नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, धरतीको अप्सरा हो रारा, तर यसलाई हामीले वर्षौं वर्षदेखि चिन्न सकेनौं, जसको कारण यहाँ पर्यटन प्रवर्धन हुन सकिरहेको छैन। देशले रारालाई बेच्न सक्ने हो भने यहाँबाट मनज्ञ आम्दानी गर्न सक्छ, तर वर्षौं वर्षदेखि यो ओझेलमा पर्दै आएको थियो र परिरहेको छ पनि। तर यस वर्ष भने रारा पर्यटनलाई विश्वमा चिनाउनका लागि देशले सशक्त कदमको उठान गरेको छ, जसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार पुगेर उद्घाटन पनि गरेका छन्। के साँच्चै अब रारा धरतीको अप्सराको रूपमा हामीले प्रयोग गर्न लागिरहेका छौँ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
रारा कर्णाली पर्यटन वर्ष एक दिने प्रतिबद्धता नहोस्। रारा कर्णाली पर्यटन वर्ष 2075 को उद्घाटन गर्न शनिबार प्रधानमन्त्री केपी शर्मा ओली रमणीय रारा पुगे। रारा तालको डिलमा भव्य महोत्सव र प्रधानमन्त्रीलाई हेर्न सुन्न मुगुवासी पनि रारा पुगेका थिए। राराको डिलमा स्थानीयको भिड लागेको थियो। छेउमा सेनाको हेलिकप्टर थियो। सोही हेलिकप्टर चढेर रारा पुगेका मन्त्रीहरू पनि छेउमा थिए। धेरै पछि देशका प्रधानमन्त्री कर्णाली पुग्दा कर्णालीवासी निकै उत्साहित थिए। सुन्दर रारा तालको डिलमा बसेर प्रधानमन्त्री केपी शर्मा ओलीले रारा कर्णाली पर्यटन वर्ष 2075 को उद्घाटन पनि गरे। कर्णाली र सिङ्गो देशवासीका नाममा निकै गम्भीर र भावनात्मक सम्बोधन गरे प्रधानमन्त्रीले कि देशले समृद्धिमा छिट्टै फड्को मार्नेछ, देशको आर्थिक विकास, पर्यटन विकास, पूर्वाधार र सम्भावनालाई उच्च स्तरमा पुर्याइनेछ र देशको कायापलट हुने आदि आदि। प्रधानमन्त्रीले निकै गम्भीर र धेरै विषयमा यसरी समृद्धिको कुरा गरिरहँदा मुगुवासी भने पत्याउँ नपत्याउँको स्थितिमा छन्। पर्यटनको प्रचुर सम्भावना भएको रारा ताल समाहित जिल्ला मुगुको पर्यटन प्रवर्धन गर्न प्रधानमन्त्रीले जसरी सजिलै बोले अवस्था त्यस्तो छैन। रारा र सिङ्गो पर्यटन विकासका लागि स्थानीयहरूको आशा भरोसा यस्तो छ।
पर्यटन वर्ष एक वर्षभरिको पर्यटनका गतिविधि अगाडि बढाउँदै जाँदा राराको पर्यटन विकासको लागि विभिन्न खालका भौतिक पूर्वाधारदेखि लिएर यहाँ चाहिँ आसपासको क्षेत्रमा होमस्टेको विकास, यहाँ आउने पर्यटकलाई चाहिँ सबै कुराको सहजता सुलभता हुने खालको चाहिँ पूर्वाधार विकास को योजना बनोस् र त्यो कार्यान्वयन होस् भन्ने कुरा हाम्रो माग र अपेक्षा रहेको छ।
सम्माननीय प्रधानमन्त्रीले यो घोषणा गर्दा बित्तिकै यहाँको जनताको आर्थिक सामाजिक चाहिँ परिवर्तन हुने होइन। यहाँ उहाँहरू आउनुभयो, 3वटा हेलिकप्टर ल्याउनु भयो, घोषणा गर्नुभयो, त्यो त्यसैमा मात्र सीमित गर्न हुँदैन। अब यसको लागि हामीले विभिन्न किसिमका नीति कार्यक्रमहरू र यो चाहिँ छायाना रारा नगरपालिकामा पर्ने रारा तालका वरिपरिका बस्तीहरूलाई कसरी अब उनीहरूलाई विभिन्न व्यवसायीकरण, जस्तै मानिलिउँ होमस्टेको मार्फतबाट उनीहरूले उत्पादन गरेका र खाद्यान्न वस्तुहरूबाट कसरी उनीहरूलाई माथि ल्याउन सकिन्छ र रारालाई कसरी बाहिर लिन सकिन्छ र पर्यटकहरूलाई उनीहरूको बस्ने खानाको व्यवस्थापनको साथसाथै यहाँ सहज जुन पैदल मार्ग छ त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा प्रदेश सरकार र केन्द्रीय सरकारले बजेटको साथसाथै आवश्यक यो master plan, tourism master plan बनाएर चाहिँ नीति अगाडि बढाउनु पर्ने खाँचो देखिएको छ।
निकै सुन्दर तर विकासले पछाडि परेको कर्णालीको समृद्धिका लागि धेरै पूर्वाधारको जोहो गर्न बाँकी नै छ। प्रधानमन्त्रीले भने जस्तो कर्णालीलाई पर्यटन वर्षका रूपमा मनाउन सक्ने आधार जनताले कार्यान्वयनमा खोजेका छन्। प्रधानमन्त्री ओलीको बोलीमाथि आशा र भरोसा राख्दै कर्णालीवासी वास्तविक औचित्य खोजिरहेका छन्।
यो कार्यक्रम औपचारिक हिसाबले घोषणा गर्नु मात्रै ठुलो कुरा छैन, यो कार्यक्रमलाई कार्यान्वयन गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यसका लागि मुख्य कुरा तपाईँको बाटो सहजताका लागि बाटो चाहिँ सहज हुनुपर्ने, एक नम्बरमा बाटो सहज हुनुपर्ने छ। त्यसपछि गएर यहाँ तपाईँको पूर्वाधारको विकास चाहिँ भएको खण्डमा मात्रै चाहिँ यो कार्यक्रमको औचित्य हुनेवाला छ, नत्र भने यो कार्यक्रम मात्रै कार्यक्रमका लागि कार्यक्रम मात्रै हुन्छ। त्यसै कारणले हामीले आशा गरिरहेका छौँ प्रधानमन्त्री जस्तो मान्छे आएर यहाँ यो मुगु जिल्लामा यो कार्यक्रमको ओपनिङ गर्नुभएको छ। हामीले आशा विश्वास भरोसा गरिरहेका छौँ।
प्रधानमन्त्रीले जे जे प्रतिबद्धता जनाएका छन् त्यो योजनालाई सबैले प्रशंसा गरेका छन्, तर यसभित्रका चुनौतीलाई चिर्न भने निकै कठिन देख्छन् कर्णालीवासी।
विगतका सरकारहरू र अहिले पनि घोषणा गर्दै जाँदा पनि चुनौतीको बाटो असाध्यै चुनौती छ। यसलाई समग्र जिल्लावासी, सरकार सबै लागेर यसलाई सफलतापूर्वक यो वर्षलाई मनाउनुपर्छ र बाँकी यो हाम्रो जिल्ला असाध्यै पर्यटकको क्षेत्रमा धेरै माथि छ र हामीले यसलाई सदुपयोग गर्ने, यसलाई आगामी दिनमा आत्मनिर्भर जिल्लाको रूपमा लिनुपर्छ र धेरैभन्दा धेरै पर्यटकहरूलाई भित्र्याउनुपर्छ, आन्तरिक या बाह्य। त्यसो गर्दा आय स्रोतको रूपमा यो जिल्ला पनि एक खालको आय स्रोतको केन्द्रबिन्दु हो। उत्तरी नाका नाक्चा लाग्न खोल्ने कुराहरू पनि त्यो खालको उद्घोष भएको छ। र अर्को सँगसँगै हाम्रो प्रदेश भनेको छिमेकी भारतसँग नाका छैन र यो चाइनासँग जोडिएको हुँदा पनि केही न केही सार्थकता पाउँछ कि सरकारको घोषणा, प्रधानमन्त्रीको घोषणा र अहिले हाम्रो प्रदेशले कुनै जिल्ला कुनै प्रदेशहरूले नामाकरण गरेको छैन। राजधानी के अरे प्रदेशको नाम कर्णाली प्रदेश र यो जिल्लालाई जुन खालको रारालाई केन्द्रबिन्दु बनाएर योजना निर्माण गरिएको छ, यो सरकार, सञ्चार, समग्र पब्लिक र हामी राजनीतिक पार्टीहरूको ठुलो अहम भूमिका रहेर आगामी दिनमा यसलाई नयाँ ढङ्गको विकास लिनुपर्छ। चुनौती छ, सामना गर्नुपर्छ।
उत्साह पक्कै छ। प्रकृतिले उपहार दिएको रारालाई थप पूर्वाधार निर्माण गरी स्वदेशी तथा विदेशी पर्यटकको भिड लगाउन चुनौती पनि उस्तै छ। प्रधानमन्त्रीले जे जे बोले त्यो सबै व्यवहारमा देख्न चाहन्छन् रारावासी र सरकारको निर्णयको कार्यान्वयन खोजिरहेका छन्।
यता भएका समस्याहरू, यातायातको समस्या जुन अब पैदल यात्रा गाडी आउने कुराहरूमा रोडको राम्रो एक्सेस छैन, त्यसपछि आएर प्लेन पनि कन्टिन्यू फ्लाइट भइरहेको छैन, जो कारण मान्छेलाई एकदमै तलमाथि अप एन्ड डाउन गर्न हम्मे हम्मे भइरहेको छ। यो प्रदेश सरकारले गरेको निर्णयलाई एकदमै छिटोभन्दा छिटो कार्यान्वयन पक्षतिर लिनुपर्छ, जसको कारण आगामी 2076मा यहाँ आउने पर्यटकहरू सजिलै तरिकाले आउन पाओस्, पर्यटकहरूको एकदम आउने जुन वातावरण बनोस्, पर्यटकहरू हिजोको भन्दा एकदम वृद्धि होस्।
यो कर्णाली प्रदेशलाई समुन्नत प्रदेशको रूपमा यहाँको जीवनस्तरको विषयमा समग्र सर्वाङ्गीण विकासका सन्दर्भमा पनि वास्तवमा असाध्यै महत्त्वपूर्ण छलफल भएका छन् र सम्माननीय केपी शर्मा ओलीज्यूले पनि उत्तरतिरका नाकाहरूको बारेमा राष्ट्रिय गौरवभित्र राखिने कुराको जुन वचनबद्धता व्यक्त गर्नुभएको छ र त्यस्तै शिक्षा मन्त्री, पर्यटन मन्त्री लगायतका विशिष्ट व्यक्तिहरूले पनि जसरी वास्तवमा मुगु जिल्लाको समग्र विकासको आश्वासन जसरी दिनुभएको छ, यतिले पुग्दैन भन्ने लाग्छ मलाई। एउटा कार्यक्रम भयो, यो एउटा चाहिँ ऐतिहासिक कार्यक्रम हो। यो 365 दिनभित्र निरन्तर एउटा चाहिँ पर्यटनहरू रारा कर्णाली प्रदेशमा भित्त्याउनका लागि गरिएको सुरुवातको एउटा उद्घाटन कार्यक्रम हो। तर वर्षैभरि यो कार्यक्रम त चल्ला, हामीले चलाउनु पर्छ।
नेपालको सबैभन्दा ठूलो ताल मात्र नभएर विश्वमा एकमात्र स्थान हो स्नोटाउट प्रजातिको माछा पाइने स्थल रारा। प्रकृतिको अनुपम उपहार रारा पुग्न जो कोहीलाई पनि मन लाग्छ। वरिपरि जंगलको बीचमा समुद्री सतहबाट 2990 मिटर उचाइमा अवस्थित रारा तालमा विश्वमै कहीँ पनि नभेटिने स्नोटाउट प्रजातिको माछा पाइन्छ। रारा तालको पुरा आकृति हेर्नका लागि समुद्री सतहबाट करिब 4000 मिटर उचाइमा अवस्थित मुर्मा टप नै उपयुक्त स्थल हो। घामको किरण अनुरूप राराले आफ्नो रङ बदल्ने गर्दछ। प्रकृतिको सुन्दर रारामा जति बाह्य पर्यटकको आगमन हुनुपर्ने हो त्यति हुन सकेको छैन। सडक तथा हवाई यातायातकै राम्रो प्रबन्ध छैन रारामा। मनमोहक राराको दृश्यावलोकन र समग्र कर्णालीको पर्यटन विकासका लागि पर्यटन वर्ष आन्तरिक तथा विदेशी पर्यटकका लागि सुनौलो मौका हो। यसबाट समग्र कर्णाली प्रदेशकै विकास तथा रारा तालको संरक्षण हुने लगायतका थुप्रै आधारहरू छन्। कर्णाली आफैमा प्राकृतिक तथा जैविक विविधता हो। यहाँ आर्थिक स्रोतका लागि पर्यटनसँगै जलविद्युत, कृषि, अर्गानिक र बहुमूल्य जडीबुटीको पकेट क्षेत्र हो। यस क्षेत्रको समृद्धिका लागि रारा महोत्सवले सौन्दर्य र पर्यटनमा नयाँ आयाम थप्नेछ। अहिले रारा पुग्न हवाई सेवा पनि प्रभावकारी नभएको र कर्णाली राजमार्गको कालोपत्रे र स्तरोन्नति नहुँदा समस्या छ। पर्यटन वर्षलाई लक्षित गर्दै कर्णाली राजमार्गका खाल्डाखुल्डी पुर्ने काम भए पनि राजमार्गलाई फराकिलो बनाउनु पर्ने आवश्यकता छ। यो निर्णयले पर्यटकीय हिसाबले धनी कर्णाली प्रदेशको समृद्धिको बाटो खुल्ने आशा देखाएको छ। कर्णाली प्रदेशको समृद्धिको मेरुदण्ड पर्यटन नै हो।
त्यसैले पर्यटन वर्ष समृद्ध कर्णालीको पहिलो पाइला हो। यो पाइला कर्णाली प्रदेश सरकारले राखिदिएको छ, जुन पाइलाबाट अघि बढेर कर्णाली समृद्ध बन्नेछ। यहाँ भएका पर्यटकीय गन्तव्यलाई संरक्षण, सम्वर्धन र प्रचार प्रसार गरी पर्यटन उद्योगका रूपमा विकास गर्न सकियो भने समग्र कर्णालीको विकास हुनेछ र यहाँका नागरिकको जीवनस्तर उकासिनेछ। मुख्यतया कर्णालीमा देशकै सबैभन्दा ठूलो रारा ताल, सबैभन्दा गहिरो से फोक्सुन्डो ताल, स्यार्पु ताल, कुबिन्डे दह, बराह ताल लगायतका तालहरू छन्। यी सबैको विकास र पर्यटन वर्षको सफलताका लागि सरकारको प्रतिबद्धता कार्यान्वयनको आशा कर्णालीवासीले गरेका छन्।
प्रधानमन्त्रीले देशको नाममा सम्बोधन गर्दै भनेका शब्दहरू त निकै मिठा छन्, तर स्थानीय जनता भने यो व्यवहारमा लागू हुन्छ वा हुँदैन भन्ने विषयमा अझै दोधारमा छन्। आखिरमा प्रधानमन्त्रीले गरेका बाचाहरू के व्यवहारमा लागू होलान्? हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी रारामा सुरु भएको पर्यटन वर्षको उमङ्गको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ प्रधानमन्त्री ओलीले गरेका सम्बोधन र प्रतिबद्धता बोलीमा होइन अब व्यवहारमा लागू होस्।
प्रधानमन्त्री केपी शर्मा ओलीले रारा पर्यटन वर्षको उद्घाटन गर्दै देशवासीका नाममा 31 बुँदे लिखित सम्बोधन गरे। प्रधानमन्त्रीले उक्त सम्बोधनमा उल्लेख गरेका विषयहरू निकै महत्त्वपूर्ण थिए। कर्णाली र देशकै विकास, समृद्धि र पर्यटनको आधारहरू बारेको महत्त्वपूर्ण र भावुक सम्बोधन थियो प्रधानमन्त्रीको। प्रधानमन्त्रीको 31 बुँदे लामो सम्बोधनको 12 नम्बर बुँदामा उनले देशमा अब कुनै समस्या नै नरहेको दावी गरे। तर प्रधानमन्त्रीको त्यो दावीमा कर्णालीवासी विश्वस्त भने देखिएनन्। प्रधानमन्त्री ओलीले विशेष गरी कर्णालीको विकास र पर्यटन पूर्वाधारका विषयमा सजिलै त्यस्ता शब्दहरू बोले जो बोले भन्दा निकै कठिन छन्। अहिलेको अवस्थामा देश फेरि सङ्कटमा गुज्रन पनि सक्छ। संविधान जारी भएपछिका असन्तुष्टिहरू सम्बोधन भएका छैनन्। देशमा अझै पनि असमानताका खाडल कायमै छन्। देश समृद्धिको यात्रामा लम्कियो भनेर भविष्यप्रति गमक्क पर्ने अवस्था छैन। यस्तो अवस्थामा नेपालको भविष्य सुदृढ र उज्जवल छ भन्नुमा खासै दम पनि छैन।
पूर्वाधार निर्माण, नेपालका पर्यटकीय सम्पदा र गन्तव्यहरूको प्रचार प्रसार, बजार प्रवर्धन र पर्यटकीय सम्पदाको संरक्षण र सौन्दर्यमा विशेष ध्यान दिइन्छ। शिक्षालाई मुलुकको आर्थिक विकास र समृद्धिसँग आबद्ध गर्दै त्यसका लागि आवश्यक दक्ष जनशक्ति निर्माण गर्न
रारामा देशवासीका नाममा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले सामन्तवाद अब इतिहास भइसकेको भनेका छन्। रारा सम्बोधनको बुँदा नम्बर 9 ले आत्मनिर्भर भन्दा पनि परनिर्भरताको संकेत गर्छ। त्यस्तै ओलीले विभाजित गर्ने शक्ति किनारा लागेको सम्बोधनमा बताएका छन्। अहिलेकै अवस्थामा विभाजित गर्ने शक्ति किनारा लाग्यो भन्नु उचित व्याख्या नहुन सक्छ, किनकि आन्तरिक भावनात्मक एकता छँदै छैन। बाह्य हस्तक्षेप बढेको बढै छ। बाह्य हस्तक्षेपले आन्तरिक विभाजनको खतरा कायम छ।
विशेष आर्थिक क्षेत्र र विशेष औद्योगिक क्षेत्र निर्माणमा हाम्रो जोड रहनेछ। कतिपयलाई लाग्छ उपरोक्त लक्ष्य हासिल गर्न हामीसँग साधन स्रोतको अभाव छ। मैले भन्दै आएको छु, पैसा भएर धन भएर कसैले विकास गरेको छैन। विकास गरेर मात्र देशहरू धनी भएका छन्।
प्राकृतिक सुन्दरताको खानी राराको किनारमा बसेर देशवासीलाई सम्बोधन गर्न पाउनु प्रधानमन्त्री केपी शर्मा ओलीका लागि अहोभाग्य मानौ। कर्णाली प्रदेश जस्तै यहाँका नागरिकहरू पनि गरिब छन्। उसो त प्रदेशका जनता नै गरिब भएपछि प्रदेश गरिब हुने नै भयो। गरिब मात्रै होइन, अरू प्रदेशको तुलनामा कर्णाली प्रदेश विकासमा पनि पछाडि नै छ। कर्णाली गरिब छ, विकासमा पछाडि छ भन्ने कुरा हामीले वर्षौंदेखि भन्दै र सुन्दै आएको कुरा भयो। देशमा सङ्घीयता आयो, प्रदेशसभा गठन भयो र प्रदेश सरकार बने। कर्णाली प्रदेश सरकारको पहिलो मन्त्री परिषद बैठकबाट कर्णालीमा धेरैभन्दा धेरै पर्यटक भित्र्याउन 2075लाई पर्यटन वर्षको रूपमा मनाउने निर्णय गरियो। सरकार गठनकै पहिलो वर्ष कर्णाली रारा पर्यटन वर्ष 2075 घोषणा गरिनु पर्यटकीय क्षेत्रका धनी कर्णालीवासीका लागि गौरवको विषय हो।
यो निर्णयले पर्यटकीय हिसाबले धनी कर्णाली प्रदेशको समृद्धिको बाटो खुल्ने आशा देखिएको छ। पर्यटकीय दृष्टिकोणबाट हेर्दा सातवटा प्रदेशको तुलनामा कर्णाली प्रदेश सम्पन्न छ। पर्यटनका क्षेत्रमा मात्र होइन, प्राकृतिक स्रोत साधनले पनि उत्तिकै सम्पन्न छ। तर पर्यटकीय क्षेत्रहरूमा धनी भएर पनि कर्णालीका पर्यटकीय स्थलहरूको त्यति पहिचान र प्रचार प्रसार हुन सकिरहेको छैन। पछिल्लो समय कर्णालीको मात्र नभई नेपालकै प्रमुख पर्यटकीय गन्तव्य बन्न थालेको रारा तालको प्रचार प्रसारका लागि सरकारका तर्फबाट अहिले अभियानहरू सञ्चालन हुन थालेका छन् र प्रधानमन्त्रीले रारा र सिङ्गो कर्णालीको विकासका लागि धेरै बोलेका छन्। प्रधानमन्त्रीको बोलीमा कर्णालीवासी पूर्णत विश्वस्त छैनन्, तर थोरै आशा भने छ, किनकि कर्णालीको पर्यटनका लागि चाहिने मुख्य विकासका पूर्वाधार नै पर्याप्त छैनन्। विदेशी पर्यटकका लागि आवश्यक पर्ने होटल, होमस्टेहरू पुग्दो छैनन्। त्यसमाथि सडक र हवाई यातायात कष्टकर छ। प्रधानमन्त्री ओलीको सम्बोधनमा उल्लेख गरिएका अधिकांश बुँदाहरू सुन्दा रमाइला लाग्ने तर व्यवहारमा लागू गर्न निकै चुनौतीपूर्ण छन्। रारा पर्यटन वर्षलाई सफल पार्ने उद्देश्य बोकेका रारावासीलाई प्रधानमन्त्रीको सम्बोधनहरूमा आशा छ, तर त्यसलाई सफल पार्न बोलीको कार्यान्वयन चाहिएको छ, व्यवहारमा चाहिएको छ।
देशकै अनुपम सौन्दर्य हो रारा, तर वर्षौं वर्षदेखि यो ओझेलमा पर्दै आयो। यसपटक भने प्रधानमन्त्री स्वयं पुगेर देशवासीको नाममा सम्बोधन गर्दै कर्णाली प्रदेशको मन्त्री परिषदको बैठक समेत त्यहाँ राखिएपछि देश तथा विदेशबाट आम मानिसको ध्यान यति बेला रारामा केन्द्रित भएको छ, जसलाई विश्वमाझ परिचित गराएर रारालाई पर्यटनको सुन्दर गन्तव्य बनाउन जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।